Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। म ज्योतिषी गोविन्द प्रसाद पौडेल आज अलिकति नयाँ भनौँ अथवा पृथक कुराकानी लिएर उपस्थित भएको भन्न मिल्दैन, तर पनि हातको विषयमा हामी कुराकानी गर्छौँ।
त्यसकारण के हुन्छ त भन्दाखेरि
अरू भिडियोहरू अरू कुराकानीहरू तपाईँ सुनिरहनु भएको छ।
तपाईको म्यारिड लाइन।
आज चाहिँ म स्पेसल्ली हातमा कस्ता खालका रेखाहरू हुँदा, कस्तो खालको हातको स्ट्रक्चर हुँदा मानिसहरू धनी बन्न सक्छन्, धनयोग कस्तो अवस्थामा हुन्छ र त्यो धनयोगलाई कसरी चाहिँ हामीले एक्टिभेट गराउन सक्छौँ, त्यो कुराकानी आज तपाईँहरूको माझमा राख्ने प्रयास गर्दैछु। दर्शकवृन्द, मसँग यो पिक्चर छ, हातको पिक्चर छ। यो पिक्चरमा कसरी चाहिँ रेखाहरू बनिदिएको भए धनयोग बन्थ्यो अथवा यसमा कति खालका धनयोगहरू छन्, यो कुराकानी म गर्दैछु। अगाडि पनि भनिसकेको छु। आज म तपाईँहरूको माझमा धनयोगको विशेष कुराकानी गर्दैछु। नर्मल्ली यो हातको स्ट्रक्चरको बारेमा म कुराकानी गर्छु। पहिले यो हातको जुन स्ट्रक्चर छ, यो स्ट्रक्चर चाहिँ त्यति धनयोगको लागि पर्फेक्ट छैन। धनयोग हुनको लागि चाहिँ के चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भने सबभन्दा पहिले त यो जुन हातको स्ट्रक्चर छ यो वर्गाकार हुनुपर्छ। यो वर्गाकार हात होइन, यो आयतकार हातमा पर्छ, यो नर्मल हातमा पर्छ। वर्गाकार भनेको कस्तो हुन्छ भने यो जुन छ यहाँनिर, यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स र यताको डिस्टेन्स एउटै हुनुपर्छ। म तपाईँलाई यो ड्र गरेर पनि देखाउँछु। यो हातको कुराकानी म आज गर्दैछु तपाईँहरूको माझमा। सबभन्दा पहिले त हामी यो हातको स्ट्रक्चरको बारेमा कुराकानी गर्छौँ। कस्तो खालको स्ट्रक्चर भयो हातको भने त्यस्ता मानिसहरू धन कमाउनको लागि सक्षम हुन्छन्। धन यो कस्तो खालको स्ट्रक्चरको हातमा हुन्छ त्यो कुराकानी गर्छौँ र कुन खालका रेखाहरू हुन्छन् त्यो कुराकानी गर्छौँ। पहिले म यो स्ट्रक्चरको बारेमा कुराकानी गर्छु। यो हातको जुन स्ट्रक्चर छ यो धनयोगको लागि पर्फेक्ट छैन। यो कस्तो भइदिएको भए हुन्थ्यो भने यो जुन डिस्टेन्स छ तपाईँले यहाँदेखि देख्नु भएको छ, यो डिस्टेन्सलाई हामी यसरी लिन सक्छौँ। यो डिस्टेन्स जुन छ, यो डिस्टेन्स र यो सबैभन्दा अग्लो भागको डिस्टेन्स जुन छ, यो डिस्टेन्स यो बराबर हुनुपर्थ्यो। यो दुइटाको डिस्टेन्स बराबर भइदिएको भए यो चाहिँ वर्गाकार हात बन्थ्यो। यो वर्गाकार हात भइदिएको भए चाहिँ एकदमै धनयोगको लागि पर्फेक्ट हात बन्थ्यो। तर यो चाहिँ आयतकार हात छ, यो डिस्टेन्स दुइटाको डिस्टेन्स मिलिरहेको छैन। त्यसकारण यो हात पूर्ण रूपमा धनयोग भएको हात भन्न मिल्दैन स्ट्रक्चरको आधारमा। अर्को कुरा चाहिँ यी रेखाहरू जुन छन्, हातका औँलामा बनेका रेखाहरू, यी औँलामा बनेका रेखाहरू पनि यस्ता हुँदैनन्, यी क्लियर हुन्छन्, एकदम राम्रा हुन्छन्। यो भागहरू पुष्ट हुन्छन्। जुन भाग छ यो भाग तपाईँ देखिरहनु भएको छ, यो भाग एकदम पुष्ट हुन्छन् धनी हुने मान्छेका हातमा। यो हात अलिकति कमजोर छन्, अलिकति बढी सङ्कुचित नेचरहरू बनाउन सक्छ यस्तो खालको अवस्था आइदियो भने त्यो कुराहरू भयो। र अर्को जुन यो हातको औँलाहरू छन्, यी औँला अझ लामा हुन्छन्, अझ सट्ट माथिसम्म गएका हुन्छन् र यो यिनीहरूको डिस्टेन्स पनि त्यति ग्याप हुँदैन, एकदम मिलेका औँला हुन्छन्, यिनी पुष्ट हुन्छन्, यी टुप्पाहरू पनि यति बिग्रेका हुँदैनन्, एकदमै राम्रो हुन्छ। त्यो अलिकति छैन यो हातमा। अर्को कुरा चाहिँ यो हातको सेन्टरमा जुन छ, यो सेन्टरमा चाहिँ राम्रो लाइनिङहरू पनि हुन्छ, त्यो लाइनिङहरू पनि छैन यहाँनिर। यसमा एकदम कस्तो खालको लाइनिङ हुन्छ भन्नुहुन्छ भने यहाँनिर बक्स बनेर हुन्छ, कस्तो कस्तो खालको लाइनिङहरूले टक्क यहाँ बक्स बनाएर आउँछ, त्यो बक्स पनि छैन। त्यहाँ सानो त देखिन्छ, त्रिभुज देखिन्छ, यहाँ पनि बक्स बनेको देखिन्छ, तर त्यो क्लियर छैन, तर क्लियर मानिन्न, ठुलो हुन्छ। र अर्को कुरा जुन बिचको भाग छ, यो भाग चाहिँ एकदमै दबेको हुन्छ, गहिरो हुन्छ। यसरी टक्क यो भाग जुन छ, यो भाग तपाईँको एकदमै दबेको हुन्छ, गहिरो खालको हुन्छ, तपाईँको हातमा पानी चाहिँ धेरै अड्न सक्छ, त्यस्तो खालको अवस्था चाहिँ यो हुन्छ। त्यो भइदियो भने पनि धन्यको लागि पर्फेक्ट मानिन्छ। अर्को त यो हातमा मान्छेको के हुन्छ भने फिसको साइन हुन्छ, त्यो चाहिँ यो हातमा एकदम राम्रो छ है। फिसको साइन तपाईँ यहाँ देखिरहनु भएको छ होला, यो तपाईँले यहाँ देख्नुभयो भने, टक्कै हेर्नुभयो भने यो तपाईँको फिसको साइन छ यहाँनिर। यो फिसको साइन तपाईँको हातमा छ भने त्यो चाहिँ साह्रै राम्रो मानिन्छ, त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो। टक्कै यहाँ फिसको साइन बनाएको छ। यस्तो खालको फिसको साइनले चाहिँ तपाईँको हातमा पनि राम्रो धनयोग छ भन्ने सङ्केत गर्छ। त्यो कुनै तपाईँको जुनसुकै ठाउँमा भए पनि, तर यो सेन्टरमा भइदियो भने अझ बेस्ट भयो, अझ यहाँ ब्लक छ भने त अझ बेस्ट भयो। अनि अर्को चाहिँ हाम्रो मनको कुरा हुन्छ नि त, धन कमाउनको लागि त मन पनि बलियो चाहियो। यो हातमा चाहिँ चन्द्र पर्वत एकदम डाउन छ, चन्द्र पर्वत डाउन भइदियो, यो भाग डाउन भइदियो भने मन त्यति स्ट्रङ हुँदैन। स्ट्रङ मन नभइकन मान्छेले पैसा कमाउन सक्दैन, त्यो कुरा पनि भयो। त्यसकारण यो मन पनि राम्रो चाहिन्छ। यो चाहिँ चन्द्रमा एकदम दबेको छ, जसले मानसिक रूपमा अलिकति विचलित बनाउँछ। मानसिक रूपमा विचलित बनाउनको लागि चन्द्रमा पर्वत मात्रै कमजोर छैन यो हातमा। यो हातमा तपाईँको मस्तिष्क रेखा र हृदय रेखाको पनि एउटै खालको लाइनिङ बनाएको छ। यो लाइनिङ बन्यो भने राम्रो पक्ष चाहिँ यस्ता मान्छेहरूले डिसाइड गरे, यस्ता मान्छेहरूले मन दिए भने मन र मस्तिष्क दुइटै प्रयोग गरेका हुन्छन्, कपट हुँदैन, कपट रहित छल रहित नेचर हुन्छ भन्ने सङ्केत गर्छ। तर यो हातमा यी दुइटै रेखाहरू यसरी जुट्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको हेल्थको जुन प्रब्लमहरू आउन सक्छ, तपाईँको मेन्टल्ली तपाईँ विक हुनुहुन्छ, मेन्टल्ली तपाईँको चाहिँ प्रब्लमहरू छ भने त्यो डेन्जर हुने भयो, त्यसले चाहिँ हार्टको लागि पनि डेन्जर गर्ने भयो। अर्को कुरा।
हामी कुराकानी गर्दैछौँ यी हातका रेखाहरू, हातको स्ट्रक्चरको बारेमा, धन योग कसरी बन्छ भनेर। यो मैले कुराकानी गर्दै थिएँ, जोड्दै थिएँ कि तपाईँको मस्तिष्क रेखा र तपाईँको हृदय रेखाको एउटै रेखा बनिदियो, एउटै खालको कम्बिनेसन भयो भने यस्तो रेखामा जन्मेका मानिसहरूको मेन्टल हेल्थ अथवा हार्टसँग सम्बन्धित समस्याहरू आउन सक्छ भन्ने बुझिन्छ र आमाको सुख कम हुन्छ भन्ने पनि यसले सङ्केत गर्छ भन्ने बुझिन्छ। त्यसको लागि अलिकति विचार पुऱ्याउनु पर्छ। तर धनयोगलाई यसले चाहिँ इफेक्ट पार्दैन है, यो कुरा चाहिँ राम्रो छ। अर्को धनयोग हुनको लागि चाहिँ स्ट्रक्चर सँगसँगै यहाँनिर एउटा लाइनहरू पनि हुन्छ। यहाँनिर तपाईँको यो सूर्य लाइन तपाईँले देखिरहनु भएको हुन्छ। यो सूर्य लाइन पनि एकदम बेस्ट लाइन हो। यो सूर्य लाइन पनि तपाईँको हातमा छ भने त्यसले बल्ल सङ्केत गर्छ कि तपाईँको हातमा पैसाको लागि तपाईँको आँट बलियो छ भन्ने सङ्केत गर्छ। किनकि तपाईँको आँट भएन भने पैसा कमाउन सक्नुहुन्न। त्यसकारण आँट पनि पैसा कमाउनको लागि चाहिन्छ। त्यसको लागि चाहिँ यो सूर्यरेखा पनि एकदम बलियो हुनुपर्छ। सूर्यरेखा सँगसँगै यो सूर्य पर्वत पनि राम्रो हुनुपर्छ। यदि सूर्य पर्वत राम्रो भएन भने चाहिँ त्यसले पनि राम्रो गर्दैन, किनकि सूर्य पर्वत यहाँनिर हुन्छ। यो पार्ट उठेको छैन भने, यो पार्ट तपाईँको राम्रो पुष्ट छैन भने यसले पनि तपाईँको धनयोगको लागि राम्रो गर्दैन, त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ तपाईँको यहाँनिर के हुन्छ भने यो मर्करी पर्वत हुन्छ। यो मर्करी पर्वत भनेको चाहिँ हाम्रो प्रेजेन्टेसन र व्यापारलाई सङ्केत गर्छ यसले। यो राम्रो छ, एकदमै राम्रो छ। र तपाईँको यहाँनिर एउटा लाइन पनि बनाएको छ भने त्यो लाइनसँगै तपाईँको यो वृत्त अथवा यहाँनिर वृत्तको आकार छ अथवा यो पुष्ट छ र यहाँसँगै एउटा लाइन पनि बनाएको छ, तपाईँको यो जीवनरेखासँग सम्बन्ध राखेर एउटा यस्तो खालको स्ट्रेट लाइन पनि यहाँनिर बनाएको छ भने यस्तो अवस्थामा पनि तपाईँ व्यापारबाट प्रशस्त पैसा कमाउन सक्नुहुन्छ भन्नुहुन्छ। अघि भनिरहेको थिएँ नि मैले यहाँ ब्लक हुनुपर्छ भनेर। यो मस्तिष्क रेखा र लाइफलाइनको बिचमा तपाईँको यो यसरी ब्लक भइदियो, एउटा ठाडो रेखाले लाइफलाइनसँग आएर कनेक्सन बनाएर तपाईँको यहाँनिर यस्तो खालको यो एउटा क्लोज पार्ट बनाइदियो भने यसले चाहिँ तपाईँको धनयोग एकदमै प्रबल छ, तपाईँ व्यापारबाट धन कमाउन सक्नुहुन्छ भन्ने सङ्केत गर्छ। अर्को कुरा धनयोग हुनको लागि धेरै कुराहरू छन्, यो कुरा मात्रै होइन। व्यापारबाट धनयोग हुनसक्छ, कसैको अपुतालीबाट धनयोग हुनसक्छ, धनयोग धेरै प्रकारका हुन्छन्। तर यस्तो खालको रेखा भइदियो भने यो चाहिँ के रेखा भइदियो त? यो चाहिँ व्यापारिक रेखा भयो अथवा व्यापारबाट तपाईँको धनयोग हुने भयो। अर्को यहाँनिर चाहिँ मजाको यो शुक्र पर्वत छ। यो शुक्र पर्वत एकदमै गतिलो छ, बेस्ट छ। यो शुक्र पर्वत यति राम्रो हुनु पनि एउटा सकारात्मक मानिन्छ, किनकि यो पुष्ट जुन शुक्र पर्वत छ, यो पुष्ट शुक्र पर्वतले के सङ्केत गर्छ त भन्नुहुन्छ भने तपाईँको व्यापारिक नेचर छ, तपाईँ एकदम रोमान्टिक व्यक्तित्व हो, तपाईँले अरूलाई चाहिँ आकर्षण गर्न सक्नुहुन्छ र आकर्षणको कारणले प्रशस्त धन कमाउन सक्नुहुन्छ भन्ने सङ्केत गर्छ। अर्को कुरा तपाईँ रमाइलोको लागि तपाईँमा इन्जोय गर्न सक्ने यति क्षमता छ, इन्जोय गर्ने यति मन छ, त्यो मनको लागि अथवा इन्जोय गर्नको लागि धेरै धन आर्जन गर्नुहुन्छ भन्ने सङ्केत यो शुक्र पर्वत उच्च भएको खण्डमा गर्छ। अर्को तपाईँको यहाँनिर वृत्त बनेको छ अथवा यहाँनिर तपाईँको पुष्ट छ, यो भाग पुष्ट छ भने तपाईँको मङ्गल, तपाईँको जग्गा जमिनबाट पैसा कमाउनुहुन्छ भन्ने सङ्केत गर्छ। यो भाग पुष्ट छ र यहाँ सँगै एउटा रेखा बनेको छ कि यो रेखाले यहाँबाट यहाँ आएर कनेक्सन बनाइरहेको छ भने यस्तो अवस्थामा तपाईँ जग्गाको व्यापार गरेर अथवा जग्गा प्लटिङ गरेर होस् अथवा कुनै पनि इन्स्ट्रक्चरहरू निर्माण गरेर होस्, जग्गामा भवनहरू निर्माण गरेर होस्, तपाईँ त्यो फिल्डबाट मजाले पैसा कमाउन सक्नुहुन्छ र मनग्गे धन कमाउन सक्नुहुन्छ, धनी बन्न सक्नुहुन्छ भन्ने सङ्केत गर्छ। अर्को त्यसै गरी अर्को छ बृहस्पति पर्वत। यो बृहस्पति पर्वतमा एकदम राम्रो खालको लाइनिङ छ, ठाडो लाइन छ, जुन तपाईँको यहाँबाट निस्केको एउटा भाग्यरेखा हुन्छ। यहाँ भाग्यरेखा पनि हुनुपर्छ। यहाँ भाग्यरेखा यसरी बनेको हुन्छ, कसैको यहाँनिर बनेको हुन्छ, कसैको यो भाग्यरेखा यतातिर बनेको हुन्छ, जसरी बने पनि यहाँ भाग्यरेखा हुन्छ। यो भाग्यरेखा पनि एकदम राम्रो छ र यहाँनिर पनि एउटा ठाडो रेखा बनेको छ अथवा यहाँनिर माछाको चिन्ह बनेको छ, तपाईँको यस्तो लाइनमा माछाको चिन्ह बनेको छ भने त्यस्तो अवस्थामा पनि त्यसले पनि के सङ्केत गर्छ भने तपाईँको जीवनमा मजाले धन चाहिँ कमाउन सक्नुहुन्छ। कसरी कमाउन सक्नुहुन्छ भने यो दीपको चिन्ह छ अथवा यहाँनिर माछाको चिन्ह छ भने यस्तो अवस्थामा चाहिँ तपाईँले आध्यात्मिक क्षेत्रबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँ स्कुलमा लगानी लगाएर स्कुलबाट पैसा कमाउनुहुन्छ, अरूलाई पढाएर पैसा कमाउनुहुन्छ भन्ने सङ्केत यसले गर्छ। र अर्को यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको शनि पर्वतमा राम्रो खालको लाइनिङ बनेको छ अथवा यहाँनिर वृत्त बनेको छ अथवा यहाँनिर कुनै राम्रो खालको पोजिसन छ, यो पर्वत एकदम उठेको छ भने तपाईँमा शनि हावी छ अथवा तपाईँ दुःख गरेर तपाईँ फलामसँग सम्बन्धित काम गरेर धनी बन्न सक्नुहुन्छ भन्ने सङ्केत गर्छ। र साथमा शनि पर्वतबाट बनेको एउटा लाइनिङ तपाईँको एकदम मजाले अगाडि बढेको छ भने, यो भाग्य यसरी बनेको छ भने तपाईँ चाहिँ शनि अथवा फलामको सेक्टरबाट, तपाईँ गाडीबाट, यस्तो कुराहरूबाट चाहिँ मनग्गे पैसा कमाउनुहुन्छ भन्ने सङ्केत गर्छ।
यो शनि पर्वतमा वृत्त भयो अनि शनि पर्वतसँग यो लाइनिङ भयो यहाँनिर भने यसले चाहिँ तपाईँको शनिसँग सम्बन्धित व्यापार बिजनेस भयो अथवा तपाईँ फलामसँग सम्बन्धित स्पेसल फलामसँग सम्बन्धित हार्डवेयर पसलको कुरा भयो, जग्गा जमिन हार्डवेयर पसलको कुरा भयो, अनि त्यसपछि गाडीको कुरा भयो। त्यसै गरी तपाईँले कुनै फ्याक्ट्री खोल्नु भएको छ, फलामसँग सम्बन्धित फ्याक्ट्री छ भने फ्याक्ट्रीबाट प्रगति गर्नुभयो, जहाँबाट होस् तपाईँ फलामसँग इङ्गेज भएर पैसा कमाउनु भएको छ भन्ने सङ्केत चाहिँ यो शनि पर्वत राम्रो छ र शनि पर्वतमा यस्तो खालको लाइनिङ बनेको छ अथवा भाग्यरेखा शनि पर्वतबाट उठेर यसरी तपाईँको लाइफ लाइनमा आएर जोडिएको छ भने यो कुराले तपाईँ धनी बन्ने सङ्केत गर्ने भयो कि तपाईँको फलामसँग सम्बन्धित सेक्टरबाट। अरू त्यस्तो कुरा हुन्छ। अर्को चाहिँ श्रीमतीको कारणले धनी हुने खालको योग पनि बन्छ है। अर्को कुरा चाहिँ तपाईँलाई म त्यो पनि जोड्न चाहन्छु, श्रीमतीको कारणले धनी हुनको लागि के हुनुपर्छ त भन्ने कुरा छ। श्रीमतीको कारणले धनी हुनको लागि चाहिँ तपाईँको यो म्यारिड लाइनहरू हुन्छन्, यहाँनिर म्यारिड लाइनहरू हुन्छन्, यो भागमा म्यारिड लाइनहरू हुन्छन्, यो हातमा दुईवटा लाइन छ, दुईवटा लाइन भयो भने जति लाइन छ त्यति विवाह हुन्छ भन्ने सङ्केत गर्छ। तर अफेयर्सहरूको कारणले पनि त्यो कट्न सक्छ, त्यसमा चिन्ता गर्नु जरुरी छैन। तर यहाँनिर तपाईँको यो म्यारिड लाइनमा कुनै राम्रो खालको क्रस बनिदिएको छ, तपाईँको राम्रो माथितिर क्रस बनेको छ, यहाँनिर क्रस बनिदियो भने यसरी टक्क म्यारिड लाइनमा क्रस बनिदिएको छ भने विवाह पछाडि तपाईँको उन्नति हुन्छ भन्ने सङ्केत पनि गर्छ। तर म्यारिड लाइनमा चाहिँ अर्को खालको कालो धब्बा बनेको छ, नकारात्मक चिन्हहरू छ, दीपको चिन्हहरू छ भने त्यसले डिभोर्स सङ्केत पनि गर्छ है। त्यो कुरा पनि ख्याल गर्नुपर्छ, त्यो राम्रो मानिँदैन। अर्को कुरा चाहिँ यो जुन म्यारिड लाइन छ, म्यारिड लाइन विवाह पहिलो हो कि दोस्रो हो भन्ने कुरामा डिपेन्ड हुन्छ। तर तपाईँको दोस्रो हो भने चाहिँ यो दोस्रो जुन लाइनिङ छ, यो दोस्रो लाइनिङबाट यहाँबाट माथितिर यसरी उठेको छ, तपाईँको यो रेखा यसरी माथि बढेको छ भने राम्रो भयो, यसले महाधनी योग बनाउँछ विवाह पछाडि। अर्को कुरा चाहिँ यो लाइनमा तर तलतिर झुकेको रेखा बनिदियो भने तपाईँको यहाँनिरबाट तलतिर झुकेको रेखा आइदियो अथवा तपाईँको म्यारिड लाइनमा यस्तो झुका भएको रेखाहरू बनिदिएको छ भने यसले राम्रो गरेन, यसले फेरि डिभोर्सको सङ्केत गर्छ। तपाईँको यो हातमा रेखा छ भने विवाह पछाडि धन सकिन्छ भन्ने सङ्केत गर्छ। यो लाइन छ भने विवाह पछाडि तपाईँको प्रशस्त धन कमाउन सक्नुहुन्छ भन्ने योग बन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। र यहाँनिर माछाको चिन्ह छ भने पनि राम्रो हुने भयो। माछाको चिन्ह टक्क यहाँनिर बनेको छ माछाको चिन्ह भने माछाको चिन्ह कसरी चाहिँ एनालाइसिस गर्ने भन्ने हुन्छ। माछाको चिन्ह एनालाइसिस गर्न तपाईँले जरुरी छैन, यो टक्क यहाँनिर बनेको छ भने त्यसले सङ्केत गरिहाल्छ कि तपाईँको हातमा माछाको चिन्ह यसरी बनिदियो भने यस्तो खालको चिन्ह छ भने त्यो माछाको चिन्ह मानिन्छ। यो सँगसँगै अर्को यहाँ क्रस लाइन पनि हुन्छ है, टक्क यहाँनिर यसरी चाहिँ क्रस बनिदियो भने यस्तो यो भयो भने प्योर माछाको चिन्ह भयो। यस्तो खालको चिन्ह तपाईँको यहाँनिर छ भने पनि यसले विवाह पछाडि धनी हुनुहुन्छ अथवा व्यापारको कारणले धनी हुनुहुन्छ भन्ने सङ्केत गर्दैछ। दर्शकवृन्द, आजको बसाइमा हामी तपाईँको हातमा धनयोग छ कि छैन, कस्तो खालको स्ट्रक्चर तपाईँको हातमा भयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ, धनयोग बन्छ भन्ने कुरा म तपाईँको हातमा राखेको छु। पक्कै पनि तपाईँलाई यो भिडियो मन परेको छ होला। मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको माझमा मैले आज हातको रेखाको बारेमा चर्चा परिचर्चा गरिसकेको छु र स्पेसल्ली धनयोगको बारेमा चर्चा परिचर्चा गरेको छु। तपाईँलाई पक्कै पनि मन परेको छ होला र तपाईँको आफ्ना हातका रेखाहरूको विषयमा पनि यस्तै खालका कुराकानीहरू गर्न चाहनुहुन्छ, आफ्नो बारेमा पनि एनालाइसिस गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। र यो छोटो कुराकानी सँगसँगै तपाईँहरू सम्पूर्णको माझबाट म ज्योतिषी गोविन्द प्रसाद पौडेल बिदा चाहन्छु। नमस्कार।
Hey there. Subscribe to my channel. And also press this bell icon.